गाइस, नमस्ते, तपाईहरुलाई मेरो भ्लगमा स्वागत गर्दछु। अनि तपाईहरुले देखिसक्नु भएको छ, यहाँनिर चाहिँ हामी हट हाउसमा छ, आमा र म। आमा यता हेरिदिनुहोस् न। आमा र म चाहिँ यहाँनिर बिहानदेखिको चारोबाट आएर चाहिँ यहाँनिर हट हाउसमा एकदमै के भन्छ, पत्ता सुकेकोहरू भइरहेको थियो हो। अनि हामी चाहिँ यहाँनिर सफा गर्दै थियो। र तपाईँहरूलाई पनि भ्लगद्वारा धेरै नयाँ नयाँ मेरो सेमी मदरहरू सेलको लागि रेडी भइरहेको छ नि त है। अनि तपाईँहरूलाई पनि यसो देखाइदिनु मन लागेर चाहिँ मैले यो भिडियो गरिरहेको छु। अनि अहिले चाहिँ हामीले यस प्रकारले चाहिँ सफा गरिसक्यो गाइस, तपाईँले हेर्न सक्नुहुन्छ। ए देख्नुभयो, यो पेलरगोनियमको सबै यसरी छुट्याएर राख्यो, फुलेकोहरूलाई एक साइडपट्टि र कोपिला लाग्दै गरेकोहरूलाई एक साइडपट्टि राख्यो है। अनि यसमा चाहिँ यो अहिले मजाले हेल्दी, अब प्लान्ट पनि एकदमै हेल्दी भएको कारणले गर्दाखेरि चाहिँ पानीहरू माथिबाट दिँदा चाहिँ अब फुलेकोमा चाहिँ हामीले पानी हाल्नु मिल्दैन नि त नि माथिबाट। त्यही कारणले गर्दा यसरी यो मुनिको फेदमा भएको सुक्खा पत्ताहरू सबै निकाल्दै यस प्रकारले देख्नुभयो, मुनिको पत्ताहरू छाँट्दै हामीले चाहिँ यसरी पानीहरू लगायो हो। अनि एक साइडपट्टि चाहिँ फुलेको फुलहरू मजा मजाको कलरहरू छ। यस प्रकारले चाहिँ हामीले पानी लगाएर राखेको छौँ र एक साइडपट्टि चाहिँ यसरी फेदबाटै नै पानी दिँदै हामीले जग्गा पनि सफा गर्दै यस प्रकारले चाहिँ राख्यो हो। अनि यहाँनिर चाहिँ मेरो तपाईँहरूलाई देखाउनु पर्दा यो साइडमा भएको फुलहरू चाहिँ मेरो एकदमै नयाँ भेराइटीकोहरू छ हो। अनि तपाईँहरूले सेलको लागि हो, तपाईँहरूले पनि अब चाहिएमा चाहिँ म तपाईँहरूलाई जानकारी दिइरहेको छु है। यहाँ चाहिँ मेरो फुलहरूमा चाहिँ एउटा स्टार अफ एक्वेरियस छ, हेर्नुहोस् न यो कस्तो राम्रो कोपिला। ए देख्नुभयो? लु है गाइस, तपाईँहरूलाई पनि नयाँ तपाईँहरूले लिनु चाहनुहुँदैछ भनेदेखि चाहिँ यहाँ रिप्लान्ट नर्सरीमा चाहिँ एकदमै, ए देख्नुभयो, with cutting Star of Aquarius एकदमै विथ कटिङ सेलको लागि यहाँनिर एभाइलेबल छ है। यो चाहिँ हो तपाईँको स्टार अफ एक्वेरियस। ऊ तल मचानमा भएकोमा फुलिरहेको छ। म तपाईँलाई त्यहाँबाट अहिले फुलेको फुल देखाइदिन्छु। स्टार अफ एक्वेरियस छ। अनि यहाँनिर यो पिच एडभेन्चर गाइस, देख्नुभयो, पिच एडभेन्चर। ए अहिले चाहिँ अब तपाईँहरूले आएर लियो भने चाहिँ अब राम्रो छ, प्लान्ट पनि हेल्दी छ है। अनि कटिङ पनि तपाईँहरूले यो समय लगेर कटिङ पनि काटेर बनाउनु सक्नुहुन्छ हो, बनाएर चलाउनु पनि सक्नुहुन्छ। अनि यहाँनिर छ आइबेक्स गोल्डी, देख्नुभयो गाइस? ए यस प्रकारले हेल्दी मजाको भएर आइरहेको छ। यस्तो गर्नुको लागि, यस्तो प्लान्टहरू गर्नुको लागि चाहिँ हामी चाहिँ आमा र म चाहिँ हट हाउसमा चाहिँ तपाईँहरूले जहिले पनि हामीलाई चाहिँ यहाँ हट हाउसमै देख्नु सक्नुहुन्छ है। कारण अब चाहिँ अलिअलि सफा गरेन भने चाहिँ अब धेरै किराहरू पनि आउँछ है। त्यही कारणले गर्दा हामी चाहिँ एकदमै रेगुलर बिहान बेलुका, अब दिउँसो चाहिँ अलिक घाम लागेको छ भने हट हाउस तातेर हामी दिउँसो गर्दैन र बिहान र बेलुका चाहिँ एकदमै यस प्रकारले किरा छान्दै, किरा त मेरोमा त अहिलेसम्म त अब आएको छैन, हेर्नु सक्नुहुन्छ तपाईँहरूले पत्ताहरू पनि हो। अनि र पनि अब पत्ता सुकेको सफा चाहिँ राख्नुपर्छ, सफा राख्यो भनेदेखि चाहिँ अब आउँदैन भनौँ न र होइन, चेक त गरिरहनुपर्छ नि त। त्यही कारणले गर्दाखेरि मेरोमा चाहिँ अब अहिले चाहिँ एकदमै हेल्दी छ प्लान्टहरू पनि। अनि यसरी नै यहाँनिर यस्तो the beauty पनि रेडी छ, देख्नुभयो? यस्तो the beautiful पनि तपाईँहरूले यस्तो the beautiful पनि चाहियो भने चाहिँ यहाँनिर सेलको लागि रेडी छ, फुल्दैछ। अनि यहाँनिर त्यसरी नै यो नयाँहरूमा सेलिना एर्सा छ, देख्नुभयो गाइस? कटिङ हेर्नुहोस् है, यी कटिङ तपाईँहरूले नयाँमा लानु भएर कटिङहरू गरिरहेको छ भनेदेखि कटिङ गरेर पनि कपमै हाल्नुपर्छ भन्ने छैन, यही गमलाकै फेदमा लगाइदियो भने तपाईँको यहीँबाट नै जरा आइहाल्छ। त्यहाँदेखि बादमा तपाईँले सार्दाखेरि हुन्छ हो। ए यस प्रकारले चाहिँ हेर्नुहोस् न, कुन चाहिँ रहेछ नाइगरा मेटेछ, फेरि अलिक लेख्नुपर्ने रहेछ। नाइगराको पनि फुल उहाँ मचानमा फुलिरहेको छ गाइस, देख्नुभयो? त्यहाँ पनि म तपाईँलाई अहिले लिएर जानेछु। ए नाइगरा पनि नयाँ हो, नाइगरा पनि सेलको लागि रेडी भइरहेको छ। अनि हामीले चाहिँ अहिले बिहान चाहिँ अब यसरी नै फुलमा सफा गर्दै हो। ए यो इजाडोरा रहेछ, हेर्नुहोस् ल, इजाडोरा डुकन ए यस प्रकारले छ हो गाइस। अनि यसरी नै यहाँनिर छ ली जोसेफाइन। यो चाहिँ एकदम नयाँ है गाइस, यो चाहिँ नयाँ भेराइटीहरू हो। तपाईँहरूले नयाँ भेराइटी तपाईँहरूले लानु चाहनुहुँदैछ भनेदेखि चाहिँ एकदमै रिप्ल्याङ नर्सरीमा चाहिँ अहिले रेडी भइरहेको छ अब सेलको लागि हो। अनि यसरी नै यहाँ पनि छ ली जोसेफाइन नै रहेछ, यो पनि देख्नुभयो ली जोसेफाइन नै। कोपिला हेर्नुहोस् न, बोट पनि हेल्दी विथ कटिङ, तपाईँहरूले लगेर बनाउनु पनि सक्नुहुन्छ लस। अनि यहाँनिर ए सिम प्लान्ट देख्नुभयो, यस प्रकारले सिम प्लान्ट पनि मजाले कोपिला लाग्दैछ, देख्नुभयो। ए सिम प्लान्ट सबै यहाँ चाहिँ नयाँ नयाँ छ हाम्रो हो। अनि नयाँ नयाँ छ। यो त तपाईँलाई थाहै छ लभ स्टोरी। ए लभ स्टोरीको पनि फुल लाग्दैछ, रेडी छ। हामी चाहिँ अहिले बिहान चाहिँ है चारोहरूबाट आएर चाहिँ यस प्रकारले चाहिँ आमा र मेरो चाहिँ हट हाउसमा सुकेकोहरूलाई पानी दिँदै अनि यो झारहरू गोरेर यसरी मजाले सफा गरेर राख्नु भनेर चाहिँ हामी चाहिँ यहाँनिर हट हाउसमा आएर काम गरिरहेको छ हो। यसको चाहिँ आइडी लेखेको छैन। ए यो के रहेछ, टा आमाजोन, लु रेडमा। ए टा आमाजोन देख्नुभयो, एकदमै हेल्दी छ प्लान्ट पनि, ए फुल्नु पनि आँटेको छ टा आमाजोन। यिनीहरू चाहिँ सबै रेडी फर सेल है। तपाईँहरूले पुरानो भेराइटी मात्रै नगरेर चाहिँ ए इजाटोरा देख्नुभयो, योहरू पनि हामी सबै नै चलाउनेमै। यो एस्टर the beautiful हो। ए सबै रेडी छ। यहाँनिर हेर्नु सक्नुहुन्छ। ए रनिस भ्यालेन्टाइन गाइस, ल फुल अनुसारको दाम छ। यहाँनिर आइभी सल्भिक, ए देख्नुभयो। तपाईँहरूले पनि न्यू कलेक्सन गर्नुहुँदैछ भनेदेखि चाहिँ ल हामीलाई सम्झिदिनुहोस् है, हाम्रो नर्सरी भिजिट गरिदिनुहोस्। यस प्रकारले यसको आइडी छैन, एस्टर the beauty नै हो। मजाको हेल्दी छ प्लान्टहरू पनि ल गाइस। अनि यसरी चाहिँ सबै सफा गर्नुपर्छ नि त हो। हाम्रो चाहिँ बिहान नभए बेलुका नभए चाहिँ दिउँसो चाहिँ हामीहरू एकदमै फुलमा चाहिँ पानी लाउँदै सफा गर्दै ए यसरी सफा गर्नुपर्छ, देख्नुभयो। हामीहरू टेरिसमा मात्रै सफा गरेको भन्नुहुन्छ होला, यहाँनिर पनि मेरो डल्लै छ जेरेनियमहरू हो। ए सबै सफा गर्दैछ आमा र म चाहिँ पानी दिँदै सफा गर्दै हो, परसम्म नै सफा गर्नुपर्छ। र तपाईँहरूलाई देखाउनु भन्दाखेरि चाहिँ गाइस यहाँनिर मेरो एकदमै नयाँ है यस्तो दामी कोपिला लागेर फुटिरहेको छ, त्यो चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। त्यो चाहिँ के हो भन्दा चाहिँ म यहीँबाट स्टार्टिङ गर्छु ल। ए यो त तपाईँहरूले देख्नु भएको, यो चाहिँ हो आइबी सल्भिक हो। ए हेर्नुहोस् न फक्रिँदैछ, देख्यो, आइबी सल्भिक छ हो। अनि यहाँनिर granite bracelet ready for sale है। ग्रानाइट ब्रेसलेट कटिङ हेर्नुहोस् त कतिवटा छ, 5वटा कटिङ। तपाईँले यसलाई फुलाए पनि हुन्छ र कटिङ गरेर बनाए पनि हुन्छ। ए देख्नुभयो ग्रानाइट ब्रेसलेट यस्तो दामी हेल्दी न हेल्दी विथ कटिङ तपाईँहरूले पाउनु सक्नुहुन्छ। अहिले चाहिँ अब मेरोमा चाहिँ अब आएर लगिहाल्नुहुन्छ हो। सो तपाईँहरू पनि लानु चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले एउटा मिठो कमेन्ट छोडिदिनुहोस् है, नभए मेरो डिस्क्रिप्सनमा नम्बर छ, त्यसमा कल गर्दा पनि हुन्छ है। अहिले बिहान पनि धेरैजनाले कल गर्नुभएको थिएछ र अहिले बिहान चाहिँ म अलिकति बिजी भएको कारणले गर्दा मैले कतिको कल रिसिभ गर्नु पाइनँ है, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। अनि गाइस यो चाहिँ छ तपाईँको ग्रानाइट ब्रेसलेट है। मेरो क्यामेरामा अलिकति अर्को कलर आउँदैछ, तर यो चाहिँ सुपर रेड छ है, देख्नुभयो। यो पनि टोटली अब फक्रिनु पाएछ भनेदेखि चाहिँ म तपाईँहरूलाई नेक्स्ट भिडियोमा देखाइदिनेछु है। यो लगिहाल्यो भने चाहिँ म के पनि गर्नु सक्दिनँ है। नेक्स्ट फुलेपछि तपाईँहरूलाई देखाइदिनेछु अवश्य नै। अनि यहाँनिर चाहिँ छ नाइगरा, नाइगरा पनि हेर्नुहोस् है ल, देख्नुभयो। ए नाइगराको कटिङ हेर्नुहोस् त, बाफ्रे। म चाहिँ यस्तो छोडेर दिन्छु है, जसमा तपाईँहरूले पनि अब दाम लगाएर लगेपछि तपाईँहरू आफै पनि धेरै बनाएर चलाउनु पनि सक्नुहुन्छ है। ए म चाहिँ पैसा मात्रै पनि हेर्दिनँ, मेरो चिज पनि एकदमै दामी छ, विथ कटिङ छोडेर दिन्छु हो। यो चाहिँ तपाईँको नाइगरा हो। ए देख्नुभयो? यो पनि यस्तै लारा हार्मोनी, चा फ्रेन्चहरू जस्तै छ भन्नुहुन्छ होला तपाईँहरूले कि, तर यो मेरो क्यामेरामा चाहिँ अलिकति डिफ्रेन्ट कलर आइरहेको छ हो। तपाईँहरूले यहाँ अब आएर सामनेबाटै हेऱ्यो भने त अब दामी छ। यो पनि कलर नयाँ हो यो पनि गाइस। ए, नाइगरा पनि लस। अनि त्यस्तै गरी यहाँनिर चाहिँ छ, ए, यो चाहिँ हो रोज अफ मे गाइस। यो चाहिँ फुल, यसको फुल चाहिँ हो जेरेनियम रोज अफ मे है। यो रोज अफ मे पनि ल हेर्नुहोस् तपाईँहरू आफै नै, ए, सेमी मदर हो। यो पनि सेलको लागि एकदमै रेडी, यो पनि रेडी फर सेलै हो। ए, रोज अफ मे। यहाँनिर तपाईँहरूले प्लान्ट पनि हेर्न सक्नुहुन्छ। अनि यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, फुल पनि कतिवटा स्टिक आइरहेको छ। देख्नुभयो? ए, यो चाहिँ हो गाइस नयाँ भेराइटीमा रोज अफ मे। लस, ए, हेर्नुहोस् न, देख्नुभयो? रोज अफ मे हेर्नु, एउटैमै यत्रो फुल खिल्छ नि त। अझै डल्लै फुल्दा त तपाईँको मुनि मुनि पत्ता बस्छ, माथि माथि ड्याम्मै तपाईँको फुलहरू फक्रिन्छ हो। अनि यसको पनि देखाउनु पर्दा कटिङ हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल, को कोलाई नयाँ भेराइटी जेरेनियम चाहिएको छ, झट्टमा झट्टै हामीसँग कल गर्नुहोस् होला। ल, ए, अनि यहाँ चाहिँ छ, यसको त नाम के भन्नु, यो पनि रोज अफ मे नै हो। फुल्दैछ हो, देख्नुभयो? अनि यहाँनिर चाहिँ छ, यो चाहिँ हो पिजी मथ। देख्नुभयो गाइस? यो चाहिँ हो पिजी मथ। यो पनि फुलेको चाहिँ एकदमै यहाँ माथि राखेको है, कारण त्यहाँनिर पानीहरू सँगै राखेको छ भने अब त्यहाँनिर नफुलेकोहरूमा पानी हाल्दाखेरि अब यिनीहरूको त पेटलमा लाग्छ नि त हो। त्यही कारणले गर्दा चाहिँ हामीले यहाँनिर ढिपमा राखेको छौँ। यो चाहिँ हो गाइस, यसको चाहिँ नाम हो पिजी मथ। यो पनि नयाँ हो, नयाँ भेराइटी नै हो। यो पनि सेलको लागि रेडी छ। ल, तपाईँलाई एकदमै भिडियोद्वारा चाहिँ जानकारी गराइदिएको छु। देख्नुभयो? यो चाहिँ हो पिजी मथ। यस प्रकारले चाहिँ गाइस। अनि यहाँनिर एउटा मैले अघि स्टार अफ एक्वेरियस भन्दै थिएँ है, यो चाहिँ यस्तो फुल छ। ए, एक्वेरियस चाहिँ वाउ, यहाँ हेर्नुहोस् त गाइस, स्टार अफ एक्वेरियस है यो चाहिँ। ए, यो चाहिँ गाइस स्टार अफ एक्वेरियस हो। तपाईँहरूलाई चाहियो भनेदेखि यो पनि हामीसँग एभाइलेबल छ है। तपाईँहरूले अब फुल त देखाइसक्यो, बहिनीलाई दाम पनि सोध्नु धेरैजनाले सोधिसक्नु भएको होला है भिडियो हेर्दै। अनि तपाईँहरूले कमेन्टमा चाहिँ मलाई प्राइस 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 भनेर सोध्नुहुन्छ है गाइस। कमेन्टमा चाहिँ तपाईँहरूले मलाई यो कमेन्टतिर चाहिँ मलाई के भन्छ प्राइस भन्नु अलिक मिल्दैन है, भिडियोमा पनि मलाई अलिक भन्नु मिल्दैन। तपाईँहरूले पर्सनल वाट्सएप नम्बरमा मलाई कल गर्नुहोस्, नभए तपाईँले वाट्सएप गरेर पठायो भने म अवश्य तपाईँको प्राइसको रिप्लाई गरिदिनेछु। ल, यो चाहिँ हो मेरो स्टार अफ एक्वेरियस। ए, यस प्रकारले फुल चाहिँ स्टार अफ एक्वेरियस चाहिँ। सो अब चाहिँ आमा र मेरो चाहिँ यहाँनिर एकदमै यो चाहिँ हाम्रो अब डेलीको काम हो है। बिहान र बेलुका चाहिँ हामी फुलमा पसेपछि चाहिँ अब माथि टेरिसमा गयो माथिकै काम हुन्छ, सफा सफाइ गर्नु। यहाँ आएपछि यहीँनिर नै हाम्रो धेरै प्लान्टहरू भएकोले गर्दा गर्नु पऱ्यो है, सफा पानीहरू दिनु पऱ्यो। अनि त्यही कारणले गर्दा हामी चाहिँ यहाँनिर अब चाहिँ फटाफट झारहरू केलाउँदै पानीहरू लगाउनेछु। र अब यो सकेर हामी के गर्नेछु तपाईँहरूलाई पनि भिडियो देखाइदिनेछु भिडियोद्वारा है। भिडियोलाई चाहिँ तपाईँले अन्तिमसम्म नै हेरिदिनुहोस् ल। ए, यस प्रकारले चाहिँ सुरु भइसकेको छ हाम्रो काम चाहिँ, देख्नुभयो गाइस। हामी चाहिँ अहिले भर्खर खानासाना खाएर आएर हो, यहाँ फेरि सफा गर्नु स्टार्टिङ भइसक्यो हो। म पनि यहाँनिर झारहरू निकाल्दैछु, देख्नुभयो। यो सबै यस प्रकारले छ। भरे चाहिँ पानी पनि हाल्नुपर्छ बेलुका शीतलमा चाहिँ। बस यहाँनिर फुलको काम गर्नु मजा आउँछ है आमा, फुललाई सफा पनि हुने हो, काम मजा आउँछ। मसिनो झारहरू उखाल्नु राम्रो हुन्छ, अनि फुल पनि सफा हुँदै गएपछि खुसी पनि लाग्छ हो। अनि थुप्रो छ अझै पल्लो छेउदेखिको ए यहाँभरि सबै फुल सुकेको, पत्ता सुकेको झारहरू जम्मै निकाल्नु छ हो गाइस। देख्नुभयो, यस प्रकारले सफा गर्दैछु आमा र म चाहिँ। पानी पनि लाउनुपर्छ बेलुका त हो। अनि हेर्नुहोस् न मेरो लारामेसा, यसको चाहिँ नाम हो लारामेसा गाइस। लारामेसा चाहिँ मेरोमा अलिक कलर डार्क निस्क्यो कि लाइट लाइट पिङ्कमा छ यो चाहिँ। यसको चाहिँ नाम हो जेरेनियम लारामेसा। बस गाइस, अहिले चाहिँ नि म चाहिँ के गर्दैछु भन्नुहोस् त, यहाँनिर जति पनि हामीले अस्ति बनाएर राखेको थियो नि यहाँनिर जेरेनियमहरू, यो चाहिँ सबै सफा गर्दै कहाँ लाँदैछु भन्नुहोस् त, त्यहाँ पर हाम्रो जति पनि खाली भएको थियो त्यहाँनिर चाहिँ पुऱ्याएर मिलाएर राख्दैछु हो। योहरू यसरी सफा गर्नुपर्छ नि त हो। झारहरू केलाउँदै सफाहरू गर्दै हो, यस प्रकारले चाहिँ पुऱ्याएर राख्दैछु। म कहाँ राख्दैछु तपाईँलाई पनि देखाइदिन्छु ल। यहाँबाट चाहिँ बोकेर लगेर चाहिँ यहाँनिर ओसार्दैछु। बिक्री भएकोहरू यस्तो खालीहरू पनि सबै मिलाउनुपर्छ। हेर्नुहोस् न, देख्नुभयो, जग्गा पनि अलिक खोलिने पनि हो। अनि त्यो भएको कारणले गर्दा चाहिँ यहाँनिर चाहिँ मिलाएर चाहिँ यहाँ राख्दैछु है। देख्नुभयो, यहाँ लाइन बनाएको आमा र मैले, आमाले चाहिँ राख्दै पानी हाल्दै गर्दैछ, अनि म चाहिँ ओसार्दै हो, ओसार्दै झार गोड्दै गर्दैछु। अन्त हामी सबै फ्यामिली नै यसरी काम गर्छ, घाम पनि भन्दैन हो। हाम्रो लागि घाम के हो, पानी के हो, हामी यसरी फुलमै बिजी हुन्छ है। फुललाई पनि नानी जस्तो स्याहार्नुपर्छ, सानोदेखिको ठुलो भइन्जेलसम्ममा कतिवटा है नानीलाई यस्तै नै स्याहार्नुपर्छ, याद गर्नुपर्छ। कतिवटा सुकिरहेको हुन्छ हो, पानीहरू हाल्नुपर्छ। अनि आज चाहिँ हाम्रो काम चाहिँ अब यस्तै नै हुँदैछ यहाँ हट हाउसमा नै, देख्नुभयो। आज चाहिँ हाम्रो चाहिँ हट हाउसमै काम हुँदैछ हो। अनि धेरै छ सबै योहरू पनि निकालेर यो सबै एक साइड लगाएर यहाँ फेरि अरू फुल राख्नुपर्छ जेरेनियम। हो गाइस, यसरी राखिँदैछ है। गाइस, यस्तो गोड्दैछु है म चाहिँ यहाँनिर हो। अनि यहाँ पर चाहिँ पानी लाउँदैछ आमा। तपाईँले कहाँ राख्यो फ्युसियालाई?
बाहिर राख्दैछु।
आमाले चाहिँ फ्युसियालाई ओसारेर राख्दैछ है। अब जेरेनियम राख्नुको लागि चाहिँ उहाँ माथिको जेरेनियम राख्नुको लागि चाहिँ फ्युसिया चाहिँ आमाले ओसारेर बाहिर। अनि यहाँनिर झारहरू अलिकति आएकोले गर्दा म चाहिँ यहाँ सफा गर्दैछु है। यस प्रकारले गाइस, यहाँनिर चाहिँ दिदीहरू आउनुहुँदै रहेछ हो। अनि म चाहिँ यहाँ बाटोमा निस्केर उहाँहरूलाई पर्खिरहेको छु। ल गाइस, ल है, ऊ दिदीहरू चाहिँ मलाई कल गर्दै आइपुग्नु भएछ हो। घरमै आइपुग्नु भएछ। राम्रो राम्रो हुन्छ एकदम। तपाईँहरूलाई welcome welcome. हामी त फुलमै काम गर्दै थियौँ। हजुर हजुर, तल गोड्दै थिएँ कि।
फुलै रोप्दो रहेछ अन्त।
हजुर, यहाँ हुनुहुन्छ है दिदीहरू चाहिँ। खाम्री मोदी।
खाम्री भयो, खाम्री भयो।
गाइस, यहाँनिर चाहिँ दिदीहरू हुनुहुन्छ हो। अनि दिदीहरू चाहिँ आज हाम्रो नर्सरीमा पनि भिजिट गरिदिनु भयो। हाई भनिदिनुहोस् न दिदी। दिदीहरू चाहिँ उता बमबस्ती।
हामी चाहिँ बमबस्तीबाट।
हुन्छ दिदीलाई
यहाँ बहिनीकोमा फुलहरू हेर्न आएको, किनेर पनि लग्यौँ।
Thank you. दिदीले धेरै पटहरू किनिदिनु भएको छ हो। यहाँ हुनुहुन्छ जेरेनियम लभर सबै, सबैजना नै जेरेनियम एकदम लगिराख्नुहुन्छ जहिले पनि बिहिबारे हाटबाट पनि है।
जेरेनियम लभर्सहरू हो हामी।
अनि उहाँहरू चाहिँ टिमै फ्यामिली नै हुनुहुँदो रहेछ सबैजना। एकदम दिदीहरूलाई thank you भन्न चाहन्छु। मेरो भिडियो मेरो उहाँहरू डेली अब फुल लगिदिनुहुन्छ है। अनि दिदीहरूलाई चाहिँ भिडियोद्वारै सबैजनालाई एकदम thank you भन्न चाहन्छु आमा र मेरो तर्फबाट। ल तपाईँहरू सबैजनालाई thank you, thank you so much.
Welcome. हो यसरी, हो यसरी। अझै एकपल्ट आउनु।
दिदीले चाहिँ यस्तो लानुभयो है फुलहरू हो। यहाँनिर आफ्नो आफ्नो फुलहरू हाल्दैछ झोलामा।
हामी त टाढैबाट आएको हो, कस्तो टाढोबाट आएको यहाँ पर।
अन्त नम्रता दिदी पनि देखाइदिनुहोस् त।
ए हेर्नुहोस् है, एकदमै राम्रो।
दिदीले चाहिँ मजाले लगिदिनु भयो है फुलहरू किनेर हो। यहाँनिर
यहाँ पनि छ।
देखाइदिनुहोस् त।
के हो यो?
ल है गाइस, अब चाहिँ तपाईँहरू छिटो छिटो आउनु भएन भने चाहिँ सक्छ है फुलहरू।
नाम चाहिँ के भन्छ? यो पनि छ, यो पनि छ।
देख्नुभयो दिदीहरूले मजाले।
उतापट्टि।
यो चाहिँ मजाको
भयो,
बुझ गर्छ भाँच्छ भनेर माया लाग्यो एउटालाई, हेर्नु न।
भाँच्दैन भाँच्दैन, ठुलो जग्गामा मजाले हाल्नु मैले। ल
मैले त्यो आशिष भाइकोमा रोमियो
दिदी तपाईँहरू सबैलाई thank you है ल।
हुन्छ।
हुन्छ हुन्छ दिदी हुन्छ। यहाँ चाहिँ लु अब ओसार्नु सुरु भयो हाम्रो फुलहरू हो। अनि प्रायः प्रायः यहाँकोहरू पनि सबै क्यालेन्सहरू सारिसक्यो हो। अनि यहाँनिर ओसार्दैछु। अब आमा के छ अरे माथि टेरिसमा? अब चाहिँ हामी एक सरो टेरिस नजरा गर्नेछु, तपाईँलाई पनि देखाइदिनेछु, भिडियो हेर्दै गर्नुहोस् ल। गाइस अहिले चाहिँ हामीहरू यहाँनिर टेरिसमा आइसकेको छौँ, आमा र म हो। अनि यहाँको पनि एक नजर हेरिदिनुहोस् तपाईँहरूले। ए आमाले चाहिँ यहाँ उभिएर पत्ताहरू सुकेकोहरू निकाल्दैछ हो। अनि म चाहिँ अब यहाँनिर पानी दिनुको लागि चाहिँ हाम्रो चाहिँ यस्तो छ, पानी खोले हो। अब यहाँनिर यहाँ भित्रहरूमा पनि पानी अलिअलि जहाँ जहाँ सुक्खा छ हो, यहाँ पनि पानी दिने हो, देख्नुभयो। अनि यहाँ पर सुक्खा भएकोमा पानी दिने। यहाँनिर हिजो हामीले आइबीहरू केलाएको छ हो झारहरू, त्यहाँनिर पनि ऊ पर पनि पानी दिने लस, यहाँनिर पनि पानी दिने लस। अहिले चाहिँ पानी पनि लगाइसकेँ मैले हो। अनि यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले पनि, देख्नुभयो यो सबैमा चाहिँ बाहिरकोहरूमा सबैमा मैले पानी लगाइसकेँ हो। अनि यहाँनिर चाहिँ आमाले चाहिँ यो प्यालरगोनियम पनि गोड्नु स्टार्टिङ गरिसकेको छ हो गाइस। अनि यहाँभित्रकोमा चाहिँ अहिले हामीले पानी लगाएन है। अहिले अब सास नपरिन्जेलसम्म चाहिँ हामीहरू यहाँ अलिक सफा गर्ने भनेर यो चाहिँ हामीले अहिले पानी लगाएन है। यसै भित्र चिसै छ भन्नुभयो आमाले। अनि यसलाई चाहिँ अब भोलि हामी पानी दिनेछौँ यहाँनिर। अनि अब यो चाहिँ हामीहरू अलिकति सफा गरी स्टार्टिङ गरिरहेको छौँ है। अब यो अहिले नै सक्दैन हामीहरू, यसलाई अब भोलि पनि सायद हामी यहीँ टेरिसमै हुन्छ होला साफसफाइमा। अनि यहाँनिर भएको चाहिँ प्यालरगोनियमहरू यसरी सबै जेरेनियमलाई यसरी सफा गर्नुपर्छ। यस्तो निकालिदिएको छ भने चाहिँ हावाहरू पनि लाग्छ हो। अनि देख्नुभयो यस्तो सुकेको पत्ताहरू चाहिँ निकालिदियो भनेदेखि चाहिँ तपाईँहरूकोमा भएकोलाई पनि सफा गरिदियो भनेदेखि चाहिँ राम्रोसँगले यसरी फुल फुल्नु थाल्छ है। देख्नुभयो योहरू चाहिँ सबै अब मेरो भोलि मात्रै सफा गर्ने। र गाइज मेरो यहाँभित्र भएको चाहिँ यहाँ हावाहरूले बाँसको पत्ताहरू पुरा ल्याएर एकदमै मैला पारिरहेको छ नि त हो। अनि मेरो अब यहाँ चाहिँ भोलि हाम्रो यहाँ चाहिँ भोलिको ड्युटी चाहिँ अब हाम्रो यहाँनिर साफसफाइ चाहिँ भोलि गर्नेछौँ। र तपाईँलाई म अलिकति यहाँ मेरो मदर प्लान्टको जेरेनियमहरू पनि एक देखाइदिन मन लाग्यो है। मजा मजाले फुलिरहेको छ। अहिलेको सबभन्दा नयाँ फुलेको चाहिँ म तपाईँहरूलाई मैले सेयर त फेसबुकमा पनि गरेको थिएँ है, कतिले हेर्नुभयो कतिले हेर्नु भएन। यहाँनिर म तपाईँलाई देखाउनु गइरहेको छु। यहाँ हेर्नुहोस् न, सबै नयाँ नयाँ नै हो। ए इको अफ लभ चाहिँ यस्तो हुन्छ है, देख्नुभयो। ए हेर्नुहोस् न, इको अफ लभ है गाइस यो चाहिँ हो। अनि यहाँनिर चाहिँ छ मर्लिन्दे, मर्लिन्दे चाहिँ फुलिसक्यो, ठुल्ठुलो फुल छ यो पनि मर्लिन्दे हो। यहाँ पनि आउँदैछ, यो चाहिँ हो मर्लिन्दे, फुलिसकेछ हो। अनि अहिलेको नयाँ चाहिँ यहाँनिर छ। ए मैले अस्ति पनि देखाइदिएको थिएँ तपाईँहरूलाई है। ए माया प्लिचकाया, यसको चाहिँ नाम चाहिँ माया प्लिचकाया हो है। हेर्नु न गाइज, यो कोपिला चाहिँ नि झन्डै झन्डै ग्रानाइट ब्रेसलेट जस्तै नै हुँदो रहेछ कि, तर यो ग्रानाइट ब्रेसलेट चाहिँ होइन ल, यो चाहिँ माया हो, माया। ल यो चाहिँ हो माया प्लिचकाया। अनि यहाँ चाहिँ मेरो रमेश भ्यालेन्टाइन यस्तो डरलाग्दो फुलिरहेको छ, हेर्नुहोस् न, देख्नुभयो। ए यहाँ हेर्नुहोस् न रमेश भ्यालेन्टाइन यस्तो मुनि अझै फुट्नु डल्लै छ, देख्नुभयो। यो चाहिँ हो रमेश भ्यालेन्टाइन। अनि मेरो यहाँनिर आइभी, यो चाहिँ मेरो आइभीमा हो। अनि सौबिक आइभी, ए यिनीहरू चाहिँ नयाँ हो मदर प्लान्टहरू। यसको चाहिँ मैले आइडी बिर्स्यो। ए दरतिया पनि फुलिसकेछ।
अस्ति मजाले फुलिरहेको थियो रोजबड एस्ट्रिड हो। सिम्प्रलाइन परालाइन यस्तो हुन्छ। ए मजा मजाको हुन्छ यो पनि, गुजु जुजु परेको। यहाँ फुलिसकेछ सिम्प्रलाइन हो। फुलेकोलाई चाहिँ यसो सफा गरिदिइहाल्नुपर्छ। देख्नु सिम्प्रलाइन। अनि चिक ग्लोरिया गाइस, यो चाहिँ चिक ग्लोरिया हो। चिक ग्लोरिया पनि तपाईँहरूलाई अलिक फक्रेपछि म देखाइदिनेछु अवश्य नै हो चिक ग्लोरिया। अनि यो चाहिँ भ्यालेन्टाइनै हो, रनेश भ्यालेन्टाइन। स्टार अफ एक्युरियस म अघि बिहानको उसमा तपाईँहरूलाई देखाइदिएको छु मैले तल मचानमा भएको है। यो चाहिँ स्टार अफ एक्युरियस हो। यो चाहिँ लारा मिश्रा हो। अनि यहाँ चाहिँ छ टा एमाजोन। ए टा एमाजोन फुलेको फुलेकै हेर्नुहोस् न गाइस। ए टा एमाजोन हो। यो चाहिँ हो लाइलक मिस हो। अनि यहाँ चाहिँ अमर्स गिफ्ट, सबै न्यू भेराइटी होला यिनीहरू चाहिँ गाइस। ल ए Amor's Gift, this is टा एमाजोन। ल टा एमाजोन हो गाइस। अनि यहाँनिर चाहिँ हार्ट अफ स्ट्रिङ। ए यसको चाहिँ पत्तै नै डिफ्रेन्ट हुन्छ, हेर्नुहोस् न, देख्नुभयो डल्लो डल्लो परेको। यसको चाहिँ फुल चाहिँ यस्तो फुल्छ। ए यो चाहिँ तपाईँको आइभीमा पनि होइन, यो चाहिँ खस्रो पत्तामै हो हो। तर यसको चाहिँ पत्ता चाहिँ अलिकति यस्तो छ। ए खस्रो पत्तामै हो, डल्लो डल्लो खालको क्या, हार्ट अफ स्ट्रिङ भन्दो रहेछ अन्त यसलाई चाहिँ। अनि यहाँ चाहिँ मेरो डाइनेस्टी डेजी हेर्नुहोस् न, कति दामी फुलिरहेछ। रात परेकोले गर्दा अब कलरहरू अलिक डिफ्रेन्ट आउनु थाल्यो कि। यस प्रकारले छ ल, यस प्रकारले छ। हेर्नुहोस् न रोजिटा। ए यो चाहिँ सेलको लागि चाहिँ रोजिटाहरू चाहियो भने तपाईँहरूले हामीलाई कल गर्नु सक्नुहुन्छ ल। ए रोजिटा चाहिँ यस्तो फुल्छ गाइस। ल ए रोजिटा टा फ्रेन्च ल यो मर्सेली लभ स्टोरी हो। अरू पनि त्यहाँ धेरै छ। ऊ पिच मेल्बा फुलिरहेछ, लारा एन्ड्री, रोजलेन्डाहरू छ हो। अनि धेरै धेरै नयाँहरू पनि छ, तपाईँहरूलाई मैले भिडियोद्वारै देखाइदिएको छु है। हेर्नुहोस् न अमेरिकन अर्किड, ए पिङ्क अर्किड। यो चाहिँ ड्वार्फमै आइभी। यसको चाहिँ स्याप्लिङ सेमी मदर छ मेरोमा। यो चाहिँ मेरो मदर प्लान्ट हो। यो चाहिँ तपाईँको ह्याङ्गिङ अग्लोमा चाहिँ हुँदैन, यो चाहिँ यसरी बुसी भएरै फुल्छ गाइस। देख्नुभयो, यस्तो हुन्छ फुल चाहिँ हो। यो चाहिँ तपाईँलाई चाहियो भने मेरोमा एभाइलेबल छ यसको चाहिँ। यो चाहिँ मेरो मदर प्लान्ट हो। अनि यस फुल्दैछ यस प्रकारले छ। यसको पनि नयाँ भेराइटी हेर्नुहोस् न, यो पनि पत्ताहरू डल्लो डल्लो छ यसको पनि, देख्नुभयो। आइडी चाहिँ मैले याद भएन, ब्ल्याक आइभी यस प्रकारले राखेको छु। अनि तल नयाँहरू मैले तपाईँहरूलाई भिडियोद्वारा देखाइदिएकै छु हो गाइस। अब यहाँ भएको पनि तपाईँहरूलाई अलिक अँध्यारो भइहाल्यो है। अनि नेक्स्ट भिडियोमा अलिकति राम्रो फुलेको तपाईँलाई म देखाइदिन्छु ल। हेर्नुहोस् न एउटा लास्ट एस्टर the beautiful चाहिँ यस्तो हुन्छ है। ल तपाईँले जतिले पनि सोध्नुहुँदैछ, एस्टर the beautiful चाहिँ यस्तो हुन्छ। यो तपाईँलाई चाहियो भनेदेखि तपाईँहरूले हामीसँग सम्पर्क गर्नु सक्नुहुन्छ है। बिहिबारे हाटमा यो एस्टर the ब्युटीहरू आउनेछ है। अनि आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ मैले तपाईँहरू माझमा राखेको छु है। अनि अब चाहिँ हेर्नु सक्नुहुन्छ रात पनि परिहाल्यो, कस्तो पानीहरू आउला जस्तो भयो हेर्नुहोस् न, कालो भएर आयो, देख्नुभयो। अनि अब चाहिँ आमा र म पनि यहाँ अलिकति गरेर चाहिँ आमाले धेरै गरिसक्नु भएछ, मैले भिडियो गर्दा चाहिँ हो। ए यसरी सफा गर्नुपर्छ। अनि अब हामीले सबै चाहिँ भोलि हामी सफा गर्ने भनिरहेछ आमा र मेरो काम है। आमा, आमा thank you भनिदिनुहोस् न, भिडियोहरू हेरिदिनुहुन्छ हो सबैजना, thank you so much. अनि यसरी नै तपाईँहरूले नयाँ नयाँ फुलहरू हेर्नुहुन्छ भनेदेखि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि तपाईँले सब्सक्राइब गर्नुहोस् होला। अनि तपाईँहरूलाई जेरेनियम चाहिएको छ भने तपाईँले अर्डर पनि गर्न सक्नुहुन्छ है। भन्दै आजको भिडियो तपाईँहरू माझमा राखेको छु। मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनुहोस् अनि सबैले सेयर पनि गरिदिनुहोस्। अनि जसले नयाँ हेर्नुहुँदैछ तपाईँहरूले सब्सक्राइब गर्नु नबिर्सिदिनुहोस् भन्दै हाम्रो भिडियो यहीँ राख्छु। हुन्छ, bye bye, see you next vlog.